सम्पूर्ण सहभागी साथीहरू, इन्टरनेसनल आइटी युथ कन्फरेन्स 2025 को आयोजनाका लागि म युवा सङ्घ नेपाललाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो अत्यन्तै महत्त्वपूर्ण र सामयिक कार्यक्रमको आयोजना तपाईहरूले गर्नुभएको छ र यसको पूर्ण सफलताको निम्ति पनि म हार्दिक कामना गर्न चाहन्छु। यो सफल त भइ नै सकेको छ, यति आयोजना भइसक्यो, साथीहरूले बोलिसक्नुभएको छ र म सबै साथीहरूलाई, यस सम्मेलनका सहभागी साथीहरूलाई, सबै युवाहरूलाई, आइटी क्षेत्रमा काम गर्ने साथीहरू, विज्ञहरू, आयोजक र सबै अन्तर्राष्ट्रिय पाहुना मित्रहरूलाई यस कार्यक्रममा हार्दिक स्वागत पनि गर्न चाहन्छु, युवा सङ्घ नेपालले आयोजना गरेको हुनाले। अब भर्खरै हामीले एकजना प्रोफेसरज्यूको भनाइ पनि सुन्यौँ। म सबै वक्ता साथीहरूलाई, यसभन्दा अगाडि बोलेका पछाडि बोल्ने सबै साथीहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। भनिरहनु पर्दैन, आज information and communication technology, ICT अथवा आइटी सुशासनका लागि, विकासका लागि, मानिसको दैनिक जीवन र दिनचर्याका लागि, सबै कुराहरूका लागि यो टेक्नोलोजी, इन्फर्मेसन टेक्नोलोजी अपरिहार्य भइसकेको छ, आवश्यक भइसकेको छ। हामी आइटी बिना चल्नै नसक्ने अवस्थामा पुगिसकेका छौँ र आज हामी आइटीलाई मुख्य रूपमा पहिलो कुरा आइटीको प्रयोग के का लागि भन्दा देशलाई सुव्यवस्थित बनाउन, समाजलाई सुव्यवस्थित बनाउन, मानव समाजलाई अझ सभ्य, अझ परिष्कृत, अझ उन्नत बनाउन र देशमा सुशासन अझ सुदृढ गर्न आइटीको प्रयोगलाई सुशासनको सहयोगीको रूपमा, समाजको सुप्रबन्धका लागि सहयोगीको रूपमा, करप्सन कन्ट्रोलका लागि सहयोगीको रूपमा र जनतालाई सेवा सुविधा पुर्याउने कुरामा सहयोगीको रूपमा आइटीलाई प्रयोग गर्न चाहन्छु। आइटी एउटा सौख मात्रै होइन, अनिवार्य आवश्यकता बनेको छ। आइटीले हाम्रो विकासलाई तीव्रता दिनुपर्दछ। टेक्नोलोजी भनेकै त्यही हो जसले विकासलाई व्यापकता र तीव्रता दिन्छ। नवीनता त्यसको लागि आवश्यकता छ र नवीनता दिन्छ। यसले समाजमा पारस्परिक रूपमा मानवीय भावना, पारस्परिक प्रेम, सद्भाव, सहिष्णुताको विकासका निम्ति सहयोग गर्नुपर्दछ। हामीले इन्फर्मेसन टेक्नोलोजीलाई त्यसै हिसाबले प्रयोग गर्नुपर्दछ। यही कुरालाई मध्यनजर राखेर हामीले आइटीलाई डिजिटल नेपालको नाराका साथ अगाडि बढाएका छौँ। सिँगै देशलाई डिजिटलाइज गर्ने र त्यसको अधिकतम सदुपयोग गर्ने। त्यसै अनुसार हामीले पहिले नै, म अघिल्लो पल्ट प्रधानमन्त्री हुँदैदेखि डिजिटल नेपाल फ्रेमवर्क बनाएका थियौँ। अहिलेसम्मका अनुभव र प्रगतिहरूलाई हेरेर हामीले फ्रेमवर्क 2.0 अर्को चरणमा प्रवेश गरेका छौँ र त्यस फ्रेमवर्कलाई अगाडि बढाउँदैछौँ। म यस प्रविधिको प्रयोगलाई शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा र अरू विभिन्न क्षेत्रहरूमा पनि यसको सदुपयोग गरेर समाजलाई लाभान्वित गराउने पक्षमा म आफै पनि क्रियाशील रहेको छु, सरकार क्रियाशील रहेको छ र हामी हरेकले यस सन्दर्भमा प्रयास गर्नुपर्दछ। हामीले एउटा मात्रै सानो उदाहरण दियौँ भने गत वर्ष नेपालको एसईई को परीक्षाको नतिजा 48% भन्दा कम थियो पास हुनेको सङ्ख्या, र गत वर्षबाट हामीले सुरुदेखि नै यस प्रतिशतलाई, यो 48 भन्दा कमै रहेको प्रतिशतलाई 70 पुर्याउने भनेका थियौँ। पछि हामीले केही संशोधन गर्नु पर्यो र हामीले 60 देखि 65 प्रतिशतसम्म पुर्याउँछौँ भनेर हाम्रा युवा साथीहरूले, केही युवा साथीहरूले अनलाइन कक्षा सुरुवात गर्नुभयो। त्यसका निम्ति एउटा क्याम्पेन चलाउनु भयो। देशव्यापी रूपमा विभिन्न ठाउँमा विद्यालय विद्यालयमा गएर त्यहाँका प्रिन्सिपलहरूलाई, त्यहाँका शिक्षकहरूलाई, त्यहाँका विद्यार्थीहरूलाई, त्यहाँका अभिभावकहरूलाई प्रेरित गर्नुभयो र देशभरि 200 भन्दा बढी मेन्टर र धेरै दर्जन शिक्षकहरू राखेर एकै ठाउँ काठमाडौँबाट कक्षाहरू सञ्चालन गर्नुभयो र पछि हामीले 60 देखि 65 को बिचमा नतिजा निकाल्छौँ भनेर यो नितान्त निजी प्रयास हो हाम्रा युवाहरूको। त्यसमा सरकारी सहयोग भनेको सञ्चार मन्त्रालयले हामीलाई त्यो उपलब्ध गरायो। युवाहरूलाई जहाँ सेवा पुर्याउँछौँ भनेको छ त्यहाँ इन्टरनेट सर्भिस उपलब्ध गराइदियो। त्यस हिसाबले प्रयास गर्दाखेरि 61.81% अथवा 62%, 48बाट 62% अथवा 14%का दरले एसईई को नतिजामा उन्नति भयो। यो त हामीले देखेका छौँ। सानो खर्चबाट देशभरिको लाखौँ विद्यार्थीहरूको सङ्ख्यामा 14%ले उत्तीर्ण हुनेको सङ्ख्या अभिवृद्धि भयो, बढ्यो। तसर्थ यसै गरेर हामीले अनलाइन स्वास्थ्य परीक्षण, अनलाइन उपचार जस्ता कुराहरू पनि विभिन्न हस्पिटलहरूबाट मद्दत गरेका छौँ र साना हस्पिटलहरूले ठुला हस्पिटलहरूबाट विशेषज्ञ सेवाहरू लिन सकिरहेका छौँ। त्यो हामी आफैले प्रत्यक्ष यी केही वर्षहरूमा मात्रै अनुभव गरेका छौँ। र मैले प्रधानमन्त्री चलाएको यो पछिल्लो अवस्था एक वर्षको अवधिमा असाधारण ढङ्गले हामीले यस क्षेत्रमा पनि प्रगति गरेका छौँ। र हामीसँग एउटा राम्रो पक्ष के भन्छ भने, के छ भने हामीसँग एउटा यो डेमोग्राफिक डिभिडेन्ट हाम्रो राम्रो छ र त्यसलाई हामीले यस क्षेत्रमा प्रयोग गर्न सक्छौँ, किनभने हाम्रा युवाहरू आज आम रूपमा भन्ने हो भने डिजिटल फ्रेन्डली छन् अथवा डिजिटल क्षेत्रमा, आइटी सेक्टरमा भन्ने हो भने उनीहरू लिटरेट कमसेकम छन्। उनीहरूले विभिन्न ढङ्गले त्यसबाट नलेज लिन र नलेज सम्प्रेषण गर्न सक्दछन्। त्यसकारण नवप्रवर्तनका कुराहरू, इनोभेसनका कुराहरू अथवा अरू रिसर्चका कुराहरूदेखि लिएर आइटीको प्रयोगले हामीलाई धेरै ठुलो मद्दत पुगिराखेको छ र हामी समाज परिवर्तनका लागि यी सबै कुरा, मान्छेको विकासका लागि सबै कुरा, अर्थतन्त्रको विकासका लागि, शिक्षा स्वास्थ्य सबै सामाजिक क्षेत्रको विकासका लागि र समाजमा जनतालाई सेवा सुविधा पुर्याउनका लागि यी कुराहरूमा काम गरिराखेका छौँ। अहिले हामीले यो पर्सनल आइडी जस्ता कुराहरू यिनीहरूबाट जनतालाई सेवा पुर्याउने कुराहरू गरिराखेका छौँ र अनेक पक्षहरूमा यसको मद्दत पुगिराखेका छ। यो सँगसँगै यसमा केही कमजोरी पक्षहरू, विकृतिका पक्षहरू र विज्ञान प्रविधिको प्रयोग ठिक ढङ्गले गर्न जानेन भने, मेसिन चलाउँदा ठिक ढङ्गले चलाएन भने त हात काटिदिन्छ। त्यो त मेसिन भनेको चाहिँ ठिक ढङ्गले चलाउने कि नचलाउने भन्ने कुरासँग निर्भर हुने कुरा हो। र अहिलेको दुनियाँमा यस इन्फर्मेसन टेक्नोलोजीको राम्ररी सदुपयोग मात्रै भएको छ भन्न सकिँदैन। खास गरी इन्फर्मेसनको सेक्टरमा, मिसइन्फर्मेसन, डिसइन्फर्मेसन जस्ता कुराहरू पनि यसबाट केही केही क्षतिका कुराहरू पनि भइरहेका छन्, समाजलाई अलिक विकृति बढाउने खालका कुराहरू पनि भइरहेका छन् र यस्ता कुराहरूप्रति हामी सजग छौँ र सबै कुरा हुन पाउनु पर्दछ। वास्तवमा यो प्रेस स्वतन्त्रता, इन्फर्मेसनको स्वतन्त्रता सबै कुरा हुन पर्दछ, तर अनियन्त्रित र समाजलाई हानि गर्ने गरी होइन, समाजलाई फाइदा पुग्ने गरी यी कुराहरू हुनुपर्दछ। समाजको लागि आइटी, विकासका लागि आइटी, राष्ट्रिय एकताका लागि आइटी, विश्व शान्तिको पक्षमा आइटी, सूचना मनोरञ्जनका लागि आइटी, शिक्षाका लागि आइटी, स्वास्थ्यका लागि आइटी। यसो भएर हामीले आइटीलाई सदुपयोग गर्न सक्नुपर्दछ राम्ररी। र हाम्रो राष्ट्रिय आकाङ्क्षा, हामीले भनेका छौँ समृद्ध नेपाल, सुखी नेपाली हाम्रो राष्ट्रिय आकाङ्क्षा हो। त्यो आकाङ्क्षा परिपूर्ति गर्न, त्यसलाई प्राप्त गर्न, त्यसलाई गन्तव्य बनाएर हामी हिँडिरहेका छौँ र त्यसको प्राप्तिको लागि सुशासन र विकास तीव्रता, सुदृढता र तीव्रताका साथ अगाडि बढाउन जरुरी छ। त्यसमा आइटीको भरपुर मद्दत लिन जरुरी छ र यो अत्यन्तै उपयोगी छ, मैले अघि नै भने। तसर्थ हामी यसको सदुपयोग गर्दै देशका लागि, जनताका लागि, समाजका लागि र मानव जातिका लागि यसको सदुपयोग गर्ने, सुशासन र विकासका लागि सदुपयोग गर्ने काम गर्दै अगाडि बढ्ने यस दिशामा हामी लागिरहेका छौँ। यस सन्दर्भमा तपाईँहरूले आयोजना गर्नुभएको विश्व आइटी सम्मेलन 2025 यसले अवश्य नै ठुलो कन्ट्रिब्युसन गर्नेछ, योगदान गर्नेछ भन्ने मैले विश्वास लिएको छु। यही विश्वासका साथ म तपाईँहरूलाई धेरै धेरै शुभकामना भन्न चाहन्छु। तपाईँहरू यस दिशामा अझ तीव्रताका साथ अगाडि बढ्न सक्नुहोस्, अझ ठुलो योगदान गर्न सक्नुहोस् र यसका निम्ति हामीले कानुन बनाएका छौँ। भर्खरै हामीले एआई पोलिसी तय गरेका छौँ। यी सबै कुराहरूको उपयोग गर्नुहोस्। हामीले भर्खरै कानुनी हिसाबले नै यहाँको आइटी उत्पादनलाई निर्यात गर्न सहजै सक्ने कुरा, यहीँ बसेर लाभ गर्न सक्ने कुरा र बाहिर यसका निम्ति कम्पनी खोल्न सक्ने कुरा, विदेशमा कम्पनी खोल्न सक्ने कुरा आदि कुराहरूमा पनि कानुन निर्माण गरेरै अगाडि बढाएका छौँ। तसर्थ म यहाँहरू सबैमा यस कामलाई सदुपयोग गर्ने दिशामा सोचेर अगाडि बढ्न आग्रह गर्न चाहन्छु र यस इन्टरनेसनल कन्फरेन्सको भव्य सफलताको निम्ति फेरि पनि शुभकामना गर्दै मलाई यसमा आमन्त्रण गर्नुभएकोमा र शुभकामनाका केही मन्तव्यहरू राख्ने अवसर दिनुभएकोमा हार्दिक धन्यवाद भन्न चाहन्छु। धन्यवाद।